Bye bye. कहाँ गएको? ए हुन्छ, कहाँ गएको तिमीहरू?
के गर्नु जानुहुने बजार?
काम।
कामले? ए नानी के गर्नु जानु भएको बजार?
यता यता पनि सोधिहाल्नु, यता के लिनु गएको?
ए अफिसमा गएको, अफिसमा गएको ल।
अफिसमा जाने म।
अफिसमा गएको।
किन चाहिँ आउने?
किन्ने
ए किन्डर जोय लिएर आउने? ल बजार जाँदैछ है। जाऊ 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 बजार जाऊ।
के ल्याइदिनु हुने?
स्लाइम।
के ल्याउने तिमी बजारबाट?
जुलापी ल्याउने।
जुलापी?
स्लाइम ल्याइदिन्छु।
ए हुन्छ, गयो बजार गयो। हुन्छ। साग तुन्नु हुँदैछ है काकाले चाहिँ यहाँनिर। बाबा औ लड्छ, आऊ जाउँ। औ आइसिडिएस हल जानु आँटेको। गोरु जोत्नु हुँदैछ है यहाँनिर चाहिँ बारीमा। बाख्रा हौ, बाख्राको टेक्नु हुँदैन है बाबा। यो चाहिँ हो हामी खिचडी लगेर घर जाँदैछ नानीको आइसिडिएस हलबाट। यो मग चाहिँ दुध ल्याएको थियो कि हाम्रो घरबाट, किनेर ल्याउनु भएको थियो उनीहरूले दुध चिया पिउनुको लागि। यस्तो जाडो छ नि त, हेर्नुहोस् त।
आमा खिचडी आयो, खिचडी।
हजुर
खिचडी आयो।
ल्यायो यो पेलामा हेर अन्त खिचडी देख्यो। हिँड लु जाउँ, ढुङ्गा बोक्छ त्यस्तै, हिँड्नु हिँड्नु। यो जुत्ता चाहिँ बिचरा यस्तो हुँदो रहेछ कि एकपट्टिको चाहिँ बाङ्गो फुत्त फुक्लिन्छ नि त हो हिँड्दा हिँड्दै, अन्त चप्ली फुक्लियो भन्दै रुन्छ। हेर्नु न सुतेको पुचु। यहाँनिर आन्टीहरूको गाई हो यो चाहिँ।
यो बुझ्यो।
केलाई खेद्यो नानीले?
मैले बुझ।
ए भूतलाई? अब्बुई कस्तो डरलाग्दो हौ नानी त भूतलाई खेद्ने। यस्तो कालीलाई पनि जाडो भएछ। काली जाडो भयो? अझै पुच्छर रहेछ। ए ढुङ्गा चाहिँ ल्याएर यहाँ राख्छ है उसले उसको गाडीमा। आमा हो आमा हो। यो गाडीमा चाहिँ नि अस्ति चाहिँ नि मिठाई हालेछ कि, अन्त मिठाई हालेर चाहिँ ढुङ्ग्री आइरहेको थियो, कुवाएछ यहाँभित्र। के हो भनेर हेरेको त उसले त मिठाई त कुवाइरहेको रहेछ नि त, ढुँडी ढुँडी आइरहेको रहेछ यहाँभित्र हालेर। अन्त धोइदिएको उसको गाडी पनि अहिले सफा भइरहेछ। म्याउसी, ए म्याउसी, आमा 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 आमा, के भयो के भयो? आरिस लागेर केही छैन यसलाई त, आरिस त भन्ने त नि। के भयो? दुध खाने? अँ आइज यहाँ, आइज आइज आइज। आउँदैछ दुध खानुको लागि। यो चाहिँ हो नानीको खिचडी मैले लिएर आएको परबाट। यसलाई चाहिँ यहाँ राख्छु। नानीहरूको विन्टर भ्याकेसन चाहिँ यसरी फोनमा बित्छ है। हेर्नुहोस् तपाईँहरूको नानीहरूको कस्तो बित्छ भन्नुहोस् है। यहाँनिर चाहिँ दादाले घरको नानीको लागि चाहिँ फर्मुलाहरू लेखिदिनु हुँदैछ। यो छुट्टीमा चाहिँ अलिकति भए पनि फोन खेल्दै भए पनि एकछिन एकछिन भए पनि पढोस् भनेर।
Some people have curly brown hair, होइन, and turn permanently black. Some people have curly.
के को फर्मुला लेख्नु भएको?
Trigonometry हो, table, height and distance.
A यसपालि चाहिँ हाम्रो नानी पनि स्कुल जान्छ। अन्त यो छुट्टीभरि चाहिँ पेन्सिलै समाउनु सिक्यो भने पनि भइगयो दादाहरूसँग बसेर भनेर चाहिँ सम्झेको। अब यो फेब्रुअरीमा गइहाल्छ ऊ पनि स्कुल।
यता हेर्नु न, स्कुल जान्छ?
के भएछ आमा त्यो कुखुरा?
ए
के भयो? हजुर शिर हेर्नु भएको?
ऊ त्यसको अन्डा हो नि त यो।
ए
के अरे हेरौँ त भनेर हेरेको नि, ठ्याप्पै पाइरहेको।
यो चाहिँ हाम्रो घरको लोकल कुखुरा, तल चल्ला माउ हो।
यो सबै बसेको भएदेखि यतिवटा मात्रै हुन्थ्यो।
यहाँ यसको गौतहरू, यसको यिनीहरूको गौतहरू चाहिँ यहाँनिर आएर जम्मा हुन्छ। त्यो चाहिँ आमाले यसरी जर्किन नभरेर चाहिँ, आमा यो कहाँ लान्छ आमाले?
बारीमा
बारीमा?
रुखो जग्गामा लगाइराख्नुपर्छ नि।
हजुर आमा जानुभयो बारीमा हाल्नुको लागि। अब चाहिँ मल हो, मल। यहाँनिर सानो नानी छ, यसको आमा यो हो।
दिएको यस्तो रुख घाँस दिँदाखेरि यस्तो झाक्रा झिक्री निक्लिन्छ नि। यो चाहिँ हामीलाई बहुत कामको बाँसकोहरू मैले यो सबै थुपारेर राखेको छु, तपाईँहरूलाई देखाउँछु ल यसको चाहिँ हामी के गर्छ भनेर। यो चाहिँ हो माथि गाईगोठमा राख्दाखेरि अटेन नि त आधी पराल, यो चाहिँ आधी हामीले यहाँनिर राखिरहेको छ। यसलाई पनि प्लास्टिक ओढाउनु पर्ने छ, नभए पानी पऱ्यो भने त सबै बिग्रिन्छ नि त भिजेर। यहाँ ल्याएर राख्छु यस्तो झिक्राहरू चाहिँ, यो बाँसको डन्ठा, अम्लिसोको डन्ठाहरू भयो, यस्तो डाले घाँसको डन्ठाहरू चाहिँ सबै यहाँ ल्याएर राख्छु कि। अनि यही डन्ठाहरू चाहिँ के गर्छ भने चाहिँ त्यो अलिक सुकेको बाँसहरू हुन्छ नि, त्यसमा मिसाउँदै हामी चाहिँ यसमा चाहिँ खोले पकाउँछ हो। अन्त एकदम कामको चिजहरू छ सबै, वरिपरि सफा पनि हुने एकदम। गाईगोठभित्र राख्यो भने चाहिँ यो उयोहरूले कुखुराहरूले लथालिङ्गै पारिदिन्छ नि त, त्यही भएर चाहिँ म चाहिँ उयहाँनिर ल्याएर राख्छु। तर मलाई यस्तो डरलाग्दो डुबायो, के गर्नु। बच्चा चाहिँ जनवरीमा जन्मिनु पर्ने, डिसेम्बरमा जन्मियो। त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ बच्चाहरू चाहिँ सबै मऱ्यो, सबै मऱ्यो। किन भन्दाखेरि चाहिँ आमाको दुधै आएन हो। अन्त आमाको दुध नआउँदाखेरि चाहिँ कतिवटा छवटा जति बाँचेको थियो, छवटालाई पनि अब आमाको दुधै त आएन। त्यहाँदेखि चाहिँ गाईको दुधहरू दियो होइन, तताएर अलिकति पानी फिटेर अलिक पातलो बनाएर गाईको दुधहरू दियो, तताएर मनतातो बनाउँदै दियो। त्यसरी पनि अब आमाको दुध भनेको चाहिँ आमाको दुधै हुँदो रहेछ, नभएन सबै मऱ्यो। लास्टमा एउटा बाँचेको थियो, अन्त त्यो चाहिँ अलिक अरूहरूभन्दा चाहिँ एक हप्ता अलिक बेसी बाँच्यो, त्यो पनि मरिगयो। अब कहिले कहिले त अब लस्टहरू पनि झेल्नै पऱ्यो होला होइन, सधैँभरि प्रफिटै प्रफिट त कहाँबाट। यहाँ चाहिँ हो हाम्रो खोले पकाउने जग्गा, कठेरा खोले पकाउने। सुतिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, यहाँनिर हो आमाले रोप्नु भएको थियो कि यसको दानाहरू होला यो। यसको अचार चाहिँ अमिलो हुँदो रहेछ नि त हौ, तर खुवाउँ त यो कस्तो हुँदो रहेछ। अलिक अम्लो अम्लै हुँदो रहेछ हौ त्यो चुडाएर खाँदा पनि। अब म तपाईँहरूलाई देखाउँछु ल हाम्रो बारीमा। हेर्नुहोस् त, सुन्तला भनेर चाहिँ नझुकिनुहोस् है, यो चाहिँ हाइब्रिड निम्बु हो, तर यस्तो उक्काउँदाखेरि चाहिँ नि सेम सुन्तलै देख्छ, तर अमिलो चाहिँ यस्तो डरलाग्दो छ। धनियाँ, ए रायो सागहरू, डुकु पनि छ, हामी खाँदैछ। यो चाहिँ हो ओरिजिनल निम्बुको बोट, यस्तो छ है। यो हेर्नुहोस् त, यो नरिवलको बोट जस्तो लाग्यो, उताबाट पापाले पठाइदिनु भएको उता घरबाट। यस्तो खालको टमाटरहरू तपाईँहरूलाई मनपर्छ? अचार खानु चाहिँ साह्रो दामी हुन्छ हौ यस्तो चाहिँ। हेर्नुहोस् त फलेको। यो चाहिँ बिउ राख्नु भएको आमाले। यो त खाँदा हुन्छ। यो जुन डन्ठा डन्ठा गाडेको हुन्छ नि त्यो चाहिँ उखालिदिनु हुँदैन, आमाले बिउ राख्नु भएको भन्नुहुन्छ कि। ए सागहरू यस्तो भएको छ। यो रातो पालङ्गीको सब्जी चाहिँ मलाई साह्रो मिठो लाग्छ। लसुनबारी हेर्नुहोस् है, हाम्रो लसुनबारी। योहरू चाहिँ सुन्तलाको बोटहरू हो। अस्ति हामीले बारीमा आउँदाखेरि खायो पनि टिपेर, तर अलिक अमिलो अमिलो रहेछ हौ। पनि अलिकति भए पनि छ। यो सबै आमाले रोप्नु भएको। हेर्नुहोस् त कोपी, इस्कुस यसपालि त कुनि के भयो, इस्कुस पनि बेसी त फलेन, कुचो। ए मुली बारी हेर्नुहोस् त, मुली फलेको हो। हेर्नुहोस्, यहाँ त अलिक कमिलाले चाहिँ खाएछ, तर हेर्नुहोस् त घरमा बारीमा फलेको कस्तो अर्ग्यानिक हो, गाईको मलमा फलेको त्यही पनि। यहाँ चाहिँ छ सोप। सोप चाहिँ आजकल चाहिँ मलाई चाहिँ नि बस्तीको कुखुराको मासु हुन्छ नि त्यसको सुपमा हालेर खानु चाहिँ साह्रो मिठो लाग्छ। सानोमा चाहिँ मन पर्दैन मलाई सोपहरू, यस्तो धनियाँहरू चाहिँ सानोमा चाहिँ ट्याक्कै मन पर्दैन कि। अनि अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ त्यो सानोमा नमन परेको चिजहरू चाहिँ मन पर्नु थाल्दो रहेछ कतिवटा कुरो। अन्त सानोमा मन परेको चिज चाहिँ ठुलो भएर अलिक नमन पर्दो रहेछ कतिवटा चिजमा चाहिँ। अब मलाई चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई कस्तो हुन्छ हो?
यो सोप देख्ने बित्तिकै चाहिँ मलाई लोकल कुखुराको चाहिँ सुप याद आइहाल्छ।
यहाँ हेर्नुहोस्, यो रुख हेर्नुहोस् त झ्याङ, यो चाहिँ नि जिरे खोर्सानीको यो झ्याङ हो। हेर्नु त कस्तो चाहिँ पिरो छ नि यो चाहिँ, के भन्नु र, यही खायो भने पनि नि पिरो हुन्छ पुरा जिरे खोर्सानी। यहाँनिर बेसी राख्नु पनि हुँदैन रुखमा, यहाँ बेसी रुखमा राख्यो भने चराले आएर खाइदिइहाल्छ, पुरा चराले खान्छ। यस जिरे खोर्सानी चाहिँ मैले खोर्सानी टिपेको झन्डै लड्यो यो खुट्टा फेरि चिप्लेर। जिरे कस्तो ठुलो बोट छ, अब उतातिर कसरी टिप्नु पर्ने हो? ला उतातिरको त कसरी टिप्नु? अलिक बाउआमाहरू भएको घर चाहिँ अलिक सह भएकै हुँदो रहेछ हौ। हेर्नुहोस् त बारीतिर हाम्रो कस्तो लक्षणको देखिरहेछ खोर्सानी फलिरहेको सब्जीहरू बारीतिर। हामी मात्रै हुनु भने यस्तो हुन्थ्यो होला। त्यही कारण आफ्नो बाउआमा चाहिँ जस्तै बुढो भए पनि माया गर्नुहोस् है। साग हेर्नुहोस् है, बिउ साग।
यसलाई टिपेर अब पकाएर खाऊ न, के हुन्छ त, बिउ एक जग्गा भयो भक्केर राख्नु, टिपेर पकाएर खाऊ। घरमै पाम्छे पाम्छे के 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 गऱ्यो।
पानी घुमाउनु भने टिप्नु सकिँदैन नि हौ, यहाँ माथिको त कसरी टिप्ने? टुलमा चढेर मात्रै होला अब घरबाट टुल ल्याएर।
पानी घुमाउनु पर्ने छ अब।
यहाँ माथिको टिपिहाल्नु पऱ्यो। आमा अब अप्रेल फुल कहाँ रोप्नु भने?
अब मल बोकाएर यहाँ
कुन चाहिँ गरामा?
त्यही गर उता ला
ट्याङ्कीको गरा? बार त झरेछ अन्त।
बाँध त्यत्तिकै होस् है, अब भोलि कोक्छ जानुपर्छ।
आमा यहाँ त झन् हेर्नु न, चराले खाएको हेर्नु त यहाँ कस्तो पिरो छ यो जिरे चाहिँ।
हातमा पर्छ,
हात त धुनुपर्छ नि अब यो
नानी समात्नुपर्छ कि हातमा।
कैँची पो ल्याउनु पर्दैछ क्या हो यसलाई। च्याट च्याट। यो त आधी टिप्नु पाएन नि हौ, सकेन त माथि माथिको त। जो यहाँ त सिस्नुको बोट रहेछ, चिल्यो मलाई।
हात हल्लाउँदै आउँदै थिएँ कि छप्पै भेटेँ नि हौ यहीँ।
तपाईँले
अँ उहीँबाट धम्काएको छ, राम्रो रोपेको छु।
ए सिस्नु चाहिँ दामी हुन्छ है, तर खानु चाहिँ। उयो कुसुमको बोट हाम्रो घरको।
हेर्नुहोस् है, सुनाखरी फुल्दाखेरि चाहिँ एकदम दामी देख्छ। यो चाहिँ अच्छा छ, सिस्नुले चिलेर सम्म चिलेन त हौ। एउटा मुली लिएर खाउ खाउ लाग्यो नि त पुरा। हेर्नु त कस्तो दामी। यो त पिरो पनि छ नि। जो घर यो त धोएर खाइदिइहाल्छ।
हरियो बेसी टिपेछ तिमी। हरियो बेसी टिपेछ।
हुन्छ, पिरो हुन्छ नि यो पनि। कमिलाहरू खाँदा त आँखा तेज हुन्छ भन्थे, यो कमिलाले खाँदा त झन् दामी हुन्छ होला।
भन्नुहोस् न।
केसको बारेमा?
भन्नुहोस् न।
डोराको बारेमा? यो डोराको बारेमा? यो डोरा चाहिँ एक्लै हातमा फुल बोकेर ला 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 भन्दै जाँदै थियो अरे कि। अन्त लडेछ अरे खोलामा। अन्त यहाँबाट चाहिँ ऊ कता छ स्यालले उहाँबाट ऊ लुकेर हेरिरहेको रहेछ अरे खानुको लागि हो।
ए, खानुको लागि।
एक्लै एक्लै, त्यही कारण चाहिँ जानु हुँदैन, बुझ्यो?
मामासित जाने।
एक्लै जान्छ कहाँ कहाँ?
म जाँदिनँ।
नानीसँग चाहिँ पप खेलेको, नानीले जित्छ होला, नानीले जित्छ होला हौ मलाई। कता हो, कता हो, जित्छ होला हौ, कता छ हौ, खोइ त।
यो कतै छ यो?
यो तिमीले त हो नि टोकेको। म जितिदिन्छु है, म जितिदिन्छु है। ले ले, फेरि फेरि कसले जित्ने ल?
यो कसले यो?
यो तिमीले, यो तिम्रो दाँतले हो, यो दाँतले, तिम्रो दाँतले।
मुखले, मुखले।
ए, तिम्रो मुखले हो। ए। भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा। Bye bye.